हजुर।
यसलाई यस्तो सजाय दिन पर्छ, तँलाई यस्तो सजाय दिन पर्छ बाबु तिमीलाई, त्यो सजाय देखेर अरू पनि कसैका नाङ्गा तस्बिर हेर्न अरू पनि डराउन्।
हजुर।
आफ्नो श्रीमानले देखा भनेर भनेर देखाउन सजाय मृत्युदण्ड, फाँसी मात्रै हुँदैन, गोली हानेर मारिदिने हुन्छ, काटेर मारिदिने हुन्छ, फाँसी दिएर मारिदिने दुइटैको एकदम ठिक नभए भएर क्या।
दर्शक पनि यति बेला हामीसँग टिकटक भाइरल कमला आमा हुनुहुन्छ। विशेष गरी पछिल्लो समयमा यो बोहरा काण्ड, उहाँ पनि कमला बोहरा हुनुहुन्छ। पछिल्लो समय बेङ्गलोरमा पूजा बोहराको काण्ड बाहिर लिक भएपछि यति बेला सामाजिक सञ्जालमा एकदमै होहल्ला मचिरहेको छ, एकदमै सामाजिक सञ्जाल तातिरहेको अवस्था छ र तिनै विषयवस्तुमा रहेर आज हामीसँग कुराकानी गर्नको लागि टिकटक एकदमै टिकटकमा चर्चित, एकदम भाइरल, सबैजनाले चिन्नुहुने कमला आमा हुनुहुन्छ। आमा नमस्कार, स्वागत छ।
नमस्ते बाबु, नमस्ते।
यो बोहरा काण्ड यति बेला बाहिर आएको छ नि, हजुरले यसलाई निहाल्नु भएको थियो?
अलिअलि कतै कतै हेरेको थिएँ, त्यति धेरै हेर्न त पाएको थिइनँ, भए पनि हेरेको छु अलिअलि।
हजुर। त्यही त, अब हजुर पनि बोहरा हुनुहुन्छ, बोहरा भनौँ न, बोहरा जातिहरूको त पुरै नाकमुखै काट्यो त आमा।
अब नाकमुख काटियो भन्नलाई नि, नकाटियो भन्नलाई नि भएको छैन, काटियो भन्नलाई नि आफूलाई लाल लाग्छ क्या, त्यस्तो भएको छ कुरो।
हजुर। त्यही त। त्यही त, यो नेपाली छोरी मान्छेहरू चाहिँ बेङ्गलोरमा गएर चाहिँ यस्तो हरकत किन देखाउँछन् होला?
यो यस्तो हरकत यिनीहरूलाई अलिकति खुट्टा सुम्ला पनि हान्न नपुगेको है, अनि लोग्नीले नि एक दुई फेरा भइगयो भनेर छोडिदिया भएर क्या हो।
हजुर हजुर।
त्यस्तो यो यिनीहरूलाई दुईतिरको दुइटैको एकदम ठिक नभए भएर क्या।
भनेपछि छोरी मान्छेलाई अलिकति कब्जामा, छोरा मान्छेले कब्जामा राख्न सकिएन।
कब्जामा पनि राख्नुपर्छ, बुद्धि पनि अलिकति पुर्याउनै पर्छ बाबु, त्यस्तो।
हजुर। यसमा चाहिँ नि आमा, के अरे त्यो जुन बोहरा काण्ड यो छ होइन, पूजा नाम चाहिँ पूजा रहेछ, पुजा बोहरा रहेछ। उनले चाहिँ के भयो भन्दाखेरिमा सामाजिक सञ्जालमा चाहिँ उनले चाहिँ अर्धनग्न जुन आफ्नो शरीर हुन्छ त्यो चाहिँ भिडियो बनाएपछि अनि बाहिर सामाजिक सञ्जालमा आयो अनि सारा नेपालीले देख्यो, नेपाली मात्र होइन विश्वले देखेपछि अनि यो के अरे फलानाको काण्ड यस्तो उस्तो भनेर अनि कोहीले लिङ्क माग्ने, त्यो भिडियोको लिङ्क हुन्छ नि मलाई पनि पठाइदिन भन्ने, कोहीले के भन्ने, अनि त्यस्तो भइरहेछ। अनि फेरि पुजा बोहरा आफै फेरि फेसबुक लाइभमा आएर मलाई मेरो श्रीमानले के अरे मेरो चाहिँ मलाई चाहिँ मर्न बाँच्न बनायो, मेरो चाहिँ नाङ्गो भिडियो बनाएर चाहिँ सामाजिक सञ्जालमा चाहिँ हालिदियो, सबैलाई देखायो, मेरो यो बुढो चाहिँ के अरे एकदमै पापी हो, यो बुढो चाहिँ मेरो चाहिँ के अरे मलाई चाहिँ बाँच्न लायकको के अरे गर्न दिएन, मलाई नेपालमा चाहिँ बाँच्न बस्न के अरे बस्नको लागि अब दिएन भन्दै रोइरहेको थियो कि। फेरि यो चाहिँ किन अब बुढोले नै अब त्यस्तो भिडियो बनाएर हालिदिएको हो कि अर्थात् चाहिँ बुढाबुढीको सहमति यस्तो भएर पछि चाहिँ झुकेर लिक भएर यस्तो भएको हो कि किन हो आमा, यो के भयो?
यस्तो रहेछ, यस्तो होला बाबु, यो बुढाबुढीको सहमतिमा नाङ्गिएको रहेछ र बुढोले भाइरल गराइदिएको रहेछ, हालिदिएको रहेछ भने नि यसलाई यस्तो सजाय दिन पर्छ, तँलाई यस्तो सजाय दिन पर्छ बाबु तिमीलाई, त्यो सजाय देखेर अरू पनि कसैका नाङ्गा तस्बिर हेर्न अरू पनि डराउन् होइन।
हजुर हजुर हजुर। हो एकदमै।
र बुढीले चाहिँ आफै नाङ्गो भएर फेरि आफ्नो श्रीमानलाई दोष लगाएको रहेछ भने नि बुढीलाई नि हदको कारबाही होस् भन्न चाहन्छु म। र बुढोले यो आफ्नो श्रीमतीको यो बाहिर यो पत्तो लाग्न पर्छ।
हजुर
मान्छेले मान्छे मारेर गई कसैले देख्दैन भनेको त 20 वर्षमा पत्तो लाग्छ।
लाग्छ।
यो श्रीमानले यसको चरित्र हत्या गरेको रहेछ भनेदेखि यो नानीलाई केही तलमाथि भयो भने यसलाई जन्म कैद हालेर नि यसको जन्म कैद पनि यस्तो हाल्न पर्छ नि, यस्तो कोर्रा लाउन पर्छ नि, यसले कहिल्यै नबिर्सिने गरी यसको नली खुट्टोमा कोर्रा लाए पछाडिको पिँडुलामा कोर्रा लाउन पर्छ।
हजुर
होइन भने यो लोग्नेले गरेको थिएन र स्वास्नीको गल्ती रहेछ भने फेरि स्वास्नीलाई कोर्रा लाउन पर्छ। अनि यो सामाजिक सञ्जालमा हाल्नेलाई चाहिँ एकदम ठुलो यसको चाहिँ यसको झन् जुन सामाजिक सञ्जालमा हालेको छ नि त्यसको पनि एकदम खण्डन गरेर त्यसलाई पनि जेल कोत्न पर्छ भन्ने चाहन्छु म त।
हजुर। यसमा तपाईँले अघि भर्खरै पनि अलिकति भिडियो हेर्नु भएको थियो होइन, के अरे उसको बुढो चाहिँले चाहिँ मैले होइन, मलाई चाहिँ बुढीले चाहिँ आरोप लगाएको मात्रै हो, मैले यस्तो गरेको छैन भनेर त्यो रोइकराई गरिरहेको थियो नि अघि हजुरले भिडियो हेर्दाखेरि, त्यो हेर्दाखेरि हजुरलाई कस्तो लाग्यो त, कसको गल्ती हो जस्तो लाग्छ त?
यो गल्ती त यो त यस्तो बाबु, यो गल्तीको पहिला छानबिन गरेर कसको गल्ती हो पत्ता लागिहाल्छ नि।
हजुर।
रुन त रोइदिए भएन, जुन त जो रोइदिए नि भयो, लोग्ने छुरी हानेर मार्छन् स्वास्नीले, मेरो बाबा कहाँ पुग्यो होला, घरबाट हराए दिनुभयो भनेर मारेर फालेको छैन।
त्यो त हो। छ छ।
स्वास्नीलाई मारेर फालेका छन्, मेरो श्रीमती हराई भनेर पुलिस चौकीमा निवेदन दिन गएका छैनन्, छोचरी मारेर मैले मारे होइन भनेका छैनन्।
हो त, हो छ।
हो, त्यो कारणले खोजी नीति गऱ्यो भने तुरुन्तै पत्ता लाग्छ। यो ठुलो कुरै होइन पत्ता लाग्नलाई, दोष कसको हो पत्ता लाग्ने दोषीलाई एकदम कडाभन्दा कडा कारवाही हुनपर्छ। अर्काको चरित्र हत्या गरेर मान्छेले भ्युज कमाएर पैसा कमाउने काम गर्न हुँदैन।
यसमा त के अरे मैले निहाल्दाखेरि चाहिँ कस्तो देखाएको थियो भने अब यसमा चाहिँ बुढा र बुढी आफू जोगिनको लागि यो भनाभन भइरहेको होला जस्तो लाग्यो मलाई होइन। तर वास्तवमा चाहिँ के अरे बुढा र बुढी अलिकति टाढा टाढा भएर त्यो चाहिँ भिडियो कल हुन्छ नि, भिडियो कलको जमाना छ, भिडियो कलमा चाहिँ त्यो श्रीमती चाहिँले चाहिँ देखाएको जस्तो त्यो क्लिपहरू कता कता देखाएको जस्तो लागेको थियो क्या।
होला होला होला।
त्यो त सरासर त्यही जुन बोहरा भन्ने केटी छ उनकै गल्ती हो नि त, त्यसरी कलमा त्यसरी देखाउनु अनि उता फेरि रेकर्ड गरेर त्यसरी हाल्नु भन्ने त।
यस्तो आफ्नो श्रीमानले देखा भनेर भनेर देखाउन त श्रीमतीको के गल्ती भयो त बाबु? जुन श्रीमान लुब्ध पापी असत्य भएर विदेशमा बसेर स्वास्नीलाई तेरो अर्धनङ्ग देखा भनेपछि त स्वास्नीले त लोग्नेको भन्दा अहिले विश्वास कसको छ?
हजुर छैन।
छ? बाउको विश्वास छैन, दाजुभाइको विश्वास छैन होला अहिले, हो कि होइन?
हजुर हजुर एकदमै।
कहाँ कहाँ बलात्कार भइरहेछ, लोग्नेको विश्वास छ कि छैन? लोग्ने मलाई सन्चो छैन भनेपछि लोग्ने चुप लाग्छ त त्यस्तो लोग्नेको विश्वास गरेर आफूले अर्धनङ्ग भएर देखाइदिन्छ भने त्यो हालेको रहेछ भने लोग्ने चाहिँलाई यस्तो कारबाही होस्, यस्तो कारबाही होस् नि। त्यो स्वास्नी चाहिँ त्यसले आफैले गरे होइन भने त्यो लोग्ने चाहिँले गरेको हो रहेछ भने नि यसको यस्तो कारबाहीको माग गर्नुपर्छ नि बाबु। यसले जीवनभरि नबिर्सिने माग गर्नुपर्छ।
प्रायः जसो के यो बेङ्गलोरतिर चाहिँ होइन उनीहरू यो चाहिँ अब यो श्रीमान श्रीमतीको भयो होइन, तर बेङ्गलोरतिर चाहिँ के भइरहेछ भने काम गर्ने भनेर जाने अनि त्यहाँ चाहिँ परपुरुषसँग रमाउने, मोज मस्ती गर्ने, उतैतिर बस्ने, नेपालको आफ्नो श्रीमानलाई बिर्सिने श्रीमती भयो भने अनि श्रीमान भयो भने श्रीमतीलाई बिर्सिने, बालबच्चा बिर्सिने, त्यस्तो चाहिँ एकदमै बढी भइरहेछ क्या आमा।
यो कोर्रा हान्न नपुगे, यो कोर्रा हान्न नपुगे यिनलाई कोर्रा हुन्छ नि पछाडि नली खुट्टामा क्या पिँडुलामा, पिँडुलामा कोर्रा हान्न नपुगे यिनीहरूलाई, त्यति हो, त्यही हो।
हो है। हजुर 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 त्यति हो है।
कोर्रा हान्न नपुगेको कोहीहरू काममा जाने, स्वामीहरू कोठामा बस्ने, अनि मान्छे बोलाइदिने, मान्छेहरू आउने, अनि यिनलाई कोर्रा हान्न नपुगेको, नली खुट्टोमा हान्न नपुगेको।
त्यस्तोलाई चाहिँ नेपालको कानुनले चाहिँ कुन हदसम्मको सजाय चाहिँ दिनु पर्ला?
अब यो नेपालको कानुन दैवले जान्नुहुन्छ बाबु यहाँ होइन, अहिलेसम्म कानुनै छैन भन्दा नि भयो, अहिलेसम्म कानुन छैन क्या।
हजुर एकदम। हजुर
कानुन अब फेरि यो कुरो अर्धैतिर मोडिन्छ।
हजुर
कानुन अब छ भन्यो भने खै त कानुन? निर्मला पन्तहरू के जातिहरू त्यसै मरेका मरै भएको छैनन्,
बलात्कृत भएर त्यत्तिकै मरिरहेछन्।
बलात्कृत भएर त्यत्तिकै मरेका छैनन्।
हजुर
हाम्रो राष्ट्रपति थिइन् नि भण्डारी, हो राष्ट्रपतिले भनेका थिइन् क्या, यो नयाँ पार्टीले केही गर्दैन, पुरानाको भिजन छैन भनेर।
हजुर
उनले एउटा आफू महिला जुन आमा राष्ट्रपति भएर उनले एउटा नातिनीको बलात्कार भएको त उनले सम्हालेर यसले हो भन्न सकिनन्। अहिले आएर त्यही मुखले फेरि कसरी बोल्न सक्या? अनि हाम्रो देशमा कानुन कहाँ छ त बाबु?
हजुर
कानुन छैन। त्यो कानुन भएदेखि त यिनीहरूलाई यस्तो सजाय गर्नुपर्छ नि बाबु। त्यो कुरो सम्झिँदा नि दिमागमा करन्ट लाग्ने गरी यिनीहरूलाई कानुन गर्यो भनेदेखि यो यस्तो कहिले नि हुँदैन।
हजुर।
नेपालमा यो कुरै हुँदैन क्या, नेपालमा होस् अन्त होस् यो कुरो हुँदैन।
यो पछिल्लो सरकार आएपछि, बालेनको सरकार आएपछि गृहमन्त्री सुदन गुरुङ छन् होइन, के अरे उसको चाहिँ अब पद अब गायब भयो भन्ने थियो, फेरि अहिले फेरि आउने भन्ने कुरा पनि छ। अनि सुदन गुरुङ, गृहमन्त्री सुदन गुरुङले चाहिँ के भनेका थिए भने अब यस्ता बलात्कार के अरे बलात्कार गर्ने व्यक्तिलाई अनि भनौँ न मान्छेलाई मार्ने व्यक्तिलाई चाहिँ मृत्युदण्ड नै हुनुपर्छ भन्ने खालको चाहिँ कानुन चाहिँ बनाउनु पर्छ भन्ने कुरा आएको थियो क्या।
एकदम राम्रो, एकदम।
हजुर
मैले गल्ती गरेँ भने पनि मृत्युदण्ड नि यसरी दिने, सर्क मृत्युदण्ड दिने होइन नि बाबु, यस्तो मृत्युदण्ड दिनुपर्छ नि यिनीहरूलाई।
हजुर कस्तो खालको छ दिनु?
20 दिनसम्म 10 दिनसम्म पानीको तुर्को खान नदिने, अँध्यारो कोठामा राख्ने, त्यस्ता मान्छेलाई राख्ने काम नि भद्रकालीभन्दा मुनिबाट सिंहदरबारभन्दा यतापट्टि पुल छ नि, पुलभन्दा तलको राणा शासनको बेलामा राख्ने एकवटा ढोका छ।
हजुर हजुर हजुर
विचार गर्नु तपाईँले देखाएको छ कि छैन?
मैले छैन, हेरेको छैन, छैन।
है, त्यहाँ एकवटा ढोका छ, राणा शासनमा त्यस्तोमा राख्थे अरे, त्यस्तोमा एकदम अँध्यारो त्यस्तो अनकुन्तारमा राखेर आत्मालाई सकस हुने गरी मैले यस्तो यो गर्नु हुन्थेन, मैले गर्ने, मैले माफ पाऊँ भनेर अनि मात्रै अनि 10 दिनपछि 20 दिनपछि ल्याएर अनि टन्न खान दिएर टक्क फाँसीको सजाय, मृत्युदण्ड। फाँसी मात्रै हुँदैन, गोली हानेर मारिदिने हुन्छ, काटेर मारिदिने हुन्छ, फाँसी दिएर मारिदिने हुन्छ। त्यो सजाय एकदम काइता हुन्थ्यो सुजन गुरुङले भने त। ल
भनेपछि के अरे तपाईँको भनाइअनुसार भनाइ भन्दा नि यो पहिला राणा कालमा राणा शासनमा त्यो थियो भन्नुभयो होइन, 10-20 दिन तडपाएर राख्ने, त्यस पछाडि फेरि छोडिदिने होइन कि ल्याएर फेरि सुट गर्ने।
त्यस्तो भयो भने कुनै पनि 5-7 वर्षका 15-16 10-12 वर्षका मान्छेलाई बलात्कार हुन्थेन।
बलात्कार त के अरे बच्चाहरू मात्र होइन नि आमा, ठुलै मान्छे पनि भइरहेछन्।
त्यस्तो ठुलो मान्छे त अब रहरले गयो होला बाबु, त्यसलाई चाहिँ 5-7 जनाले हो भने चाहिँ त्यसलाई बलात्कार भनिन्छ।
जबरजस्ती नै हुन्छ।
म चाहिँ अब कतै गएँ, लौ न आमा यहाँ आइदिनुहोस्, तपाईँ बोल्ने मान्छे बोलिदिनुहोस् भन्लान्, कुनै कोठामा लालान्, त्यहाँ 5-7 जना मान्छे रहेछन्, त्यसलाई बलात्कार भनिन्छ।
हो हो हो,
मलाई जिउँदो छोडिदिए भनेदेखि मरेकै रहेछ भने त बलात्कार पोस्टमार्टम गर्दाखेरि देखिन्छ होइन, त्यसलाई बलात्कार भन्छन्।
देखिन्छ मजाले मजाले। हजुर
होइन भने दुईजनाको सहमतिले अब महिनौ दिन वर्षौँ दिन गए, अब त्यो के कुरो मिल्दैन, त्यसलाई भन्न पनि अब भन्न त मलाई गालीको ओहिरो त गर्लान्, त्यसलाई चाहिँ अलि बलात्कार नभन्नु कि जस्तो लाग्छ मलाई। किनभने आफ्नो श्रीमान छोडेर अलिकति पल्टिँदा पनि अलिकति आइमाईले पनि होस पुर्याउनु पर्यो।
हो हो
केटा मान्छे पातकीहरूले पनि ओछ्याना पुर्याएपछि स्वास्नी बनाएर घरमा लगेर राख्छु भन्न नसक्ने अर्का स्वास्नी छोरी स्वास्नीलाई लान जान भएन, अर्का कोहीको र छोरीको बिजोग पारिदिन भएन।
हो। भनेपछि जसले चाहिँ यस भनौँ न बलात्कृत भनेको चाहिँ तपाईँले भन्नु खोज्नु भएको चाहिँ सानो बालबालिकाहरू मात्रै हो, ठुलो भएको मान्छेहरूले चाहिँ आफ्नो इच्छा अनुसार मात्र हुन्छ भन्ने कुरा आयो।
हो हो, मेरो लागि त त्यही हो, मैले देखेको चाहिँ कुरो बाबु।
हजुर हुन्छ। हामीले त्यो जुन चाहिँ बोहरा काण्डमा थियौँ होइन, बोहरा काण्डले हुन त अब बिस्तारै अब सेलाइ पनि सक्यो, 2-4 दिन अगाडिको कुरा हो होइन।
हजुर,
अब तपाईँहरूको सिंह समुदायलाई पनि अलिकति ठेस लागिरहेछ होइन। अनि अब अन्तिममा के भन्नुहुन्छ यस्तै काण्ड मचाउनेहरूको लागि चाहिँ, अब अन्तिममा अलिक सल्लाह सुझावको रूपमा दिनु पर्दाखेरि चाहिँ?
अन्तिममा मैले गर्ने सल्लाह सुझाव, आफ्नो श्रीमान श्रीमती छ भने मिलेर खाऊ।
हजुर
श्रीमान विदेश गएको छ भने 55 डिग्रीको घाममा काम गरेर पैसा अरू नाठालाई नखुवाऊ। त्यो लाने मान्छेलाई र अरू नाठालाई खुवाउनेलाई पनि एकदम कडाभन्दा कडा कारबाही होस्।
हजुर
छोरछोरी बाटामा छोडेर हिँडेका छन् नि यी आइमाई पतुर्नी यी वेश्याहरू क्या, यिनलाई पनि एकदम कारबाही होस् भन्न चाहन्छु म।
हजुर हजुर
त्यस्ता छोरछोरी छोडेर सबैलाई कारबाही यस्तो होस् नि, मैले सोचे जस्तो कारबाही हुने हो भने त यहाँ दायाँबाट बायाँ कसैले पनि केही गर्न सक्दैन क्या, त्यस्तो कारबाही होस् भन्न चाहन्छु म त।
हजुर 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 हजुर
कसैको चरित्र हत्या कसैले गर्न नपरोस्, मन मिलुन्जेल यिनीहरूले राम्रो भन्ने दुई थरीले, मन नमिलेपछि नराम्रो भन्ने होइन। कसैको चरित्र हत्या गर्न, कसैसित पैसा असुल्न, तेरो चरित्र हत्या गरेर पैसा असुल्छु, यस्ता मान्छेलाई यस्तो सजाय होस् न बाबु, जुन मैले भनेको थिएँ नि हो, त्यस्तो काल कोटरीमा राखेर राणा शासनको बेलाको जस्तो होस् भन्न चाहन्छु म, त्यस्तो शासन होस्।
हजुर।